घटस्थापनापछि काठमाडौँबाट 1,38,000 यात्रु बाहिरिए। घटस्थापनापछि असोज 6 देखि 8 का 3 दिनमा 1,38,296 यात्रुले काठमाडौँ छाडेका छन्। जसमध्ये असोज 6 मा 40,223, 7 मा 39,814 र 8 मा 57,559 यात्रु थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका अनुसार थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाकाबाट अध्ययन, व्यापार र रोजगारीका लागि आएका यात्रुहरू दशैं मनाउन गृहस्थल फर्किएका हुन्। यातायात व्यवसायी महासंघका अध्यक्ष विजयबहादुर सुवारले मुगलिन नारायणगढ सडकमा पहिरोका कारण सवारी साधन घन्टौं रोकिएको र यात्रु पठाउन समस्या भएको बताएका छन्। नयाँ बस पार्कबाट दैनिक 500 बस बाहिरिरहेका छन्, जुन सामान्य दिनको भन्दा दोब्बर सङ्ख्यामा हो भने यात्रु सहजताका लागि उपत्यकाका 15 स्थानमा सहायता कक्षहरू राखिएको छ।